ओहो के गर्ने अब बाबु, त्यो बेला होइन मेलापा जाने त्यहाँ अब 1 रुपियाँ दाम पाउँथ्यो अरे, आमाले त्यो भन्थ्यो। 1 रुपियाँ दाम ल्याएर अब घरमा मकै आँटा ढेँडो फाँडो गरेर आमाले हुर्काएको। अर्काले दिएको थाउनु माउनु लिएर टालटुल गरेर त्यो बेला यो मसिन नै थिएन कपडा सिलाउने। त्यो बेला हाम्रो परिवारहरूले त्यो बुढी आमा बजे जस्तो ल्याएर डालमा बोकेर सिलाएर लगाउँथे, हामी ठाडो फौलो लगाउँथे। दिदीबहिनीले चोला सिलाउँथे, यस्तो सिलाएर लगाइदिन्थे। आमाले त्यस्तो दुःख गरेर हामीलाई हुर्काएको। दुध अर्काबाट दुध मही ल्याएर खुवाउँथ्यो, फेरि भातहरू खोजेर ल्याएर खुवाउँथ्यो। त्यो बेला चामल पनि पाउँदैन, उही कोदो र मकैको आँटा मैले भनिहालेँ, त्यही मात्रै पाउँथ्यो। आमाले गर्न सक्नु गरे, हामीलाई कति दुःखले पाले। मेरो आमा भए अहिले कति राम्रो हुन्थ्यो भन्ने मलाई विश्वास लाग्छ। लडाइँ हुन्छ भने हामी खाल्टो खनेर एक महिना बिताएको खाल्टो फेरि भित्र 12 दिनको चाहिँ सुक्खा रोटी आउँथ्यो ढुइँसो उडेर।
ए।
त्यसलाई चाहिँ नि अब राति आउने मात्रै, दिनमा चल्ने थिएन गाडी, खानै नपाउने। अब एउटा चिज पकाउने तिउन पकाउने एउटै चिज थियो, ढेँडो पकाउने एउटै चिज थियो, मकै आँटा पकाउने एउटै थियो, भात भने भातै पकाउने त्यस्तो खान्थे। सोकुरो त्यो बिना यति धान चामल पनि पाउने थिएन, मकैको आँटा र ढेँडै खान्थे। खरको झुरी सालमा अब 2 साल 3 सालमा छाउँथे, बाँस काटेर त्यो तामे बाँसको बाता निकालेर मान्छे खोज्ने त्यो सिपालु छ घर छाउने, खर ल्याएर बारी बोकेर ल्याएर साटा बाटो काट्न जान्थे, बाटो ल्याएर बिसायो, त्यहाँ जान्ने मान्छेलाई ल्याएर कसले घर छाउन जान्छ त्यसलाई चाहिँ लगाउने, बाता मुठो दिने, भिजाउने, खरको मुठो दिने। उनीहरूलाई मुरे थियो राम्रोसित घर छाउँथ्यो तिनीहरूले। अब मैले देख्न पाइनँ बाउलाई, 6 महिना छोडेको
तपाईँलाई बाको अनुहारै थाहा छैन?
थाहा छैन। हरेक मेलामा हुन्छ नि फाउ पुर्ने आए, त्यस्तोमा अब पैसा नपाउने, ब्याङ्कनस गएर 3 मोरमा चाहिँ नि दिनभरि काम गरेर काल्ना काटेर खेत गोडेर त्यो लिएर गएर 3 मोर दाम लगाएर बजार जान्थे। जुत्ता चप्पल केही पाउने थिएन। उयो अर्को थाउनु माउनु मागेर जडिन मागेर लाउने, टालेर लाउने, खरानीले कपडा धुने, रिठा गेडाले कपडा धुने, मान्छेले नुहाउने, पाथीको मन्टोले रिठा गेडाले नुहाउँथे, हामी रिठाको पत्ता थिचेर नुहाउँथे। त्यसो लाँदा बाटाबाट आमाहरूले लाउरे आयो भने हेर्थे, छत्रे टोपी बुटजुत्ता लगाएर झोलामा खुकुरी झुरेर आउँथ्यो, सबै चुरोट बाँड्थे, जम्मै लाउरे आयो, यो गाउँको लाउरे फलाना छोरो आयो भनेर निकै चाहिँ नि हेर्थ्यो, अनि रमाइलो पनि हुन्थ्यो। चर्कटी चकटी बोकेर स्याउला झुप्रो बसेर माथि डाँडा डाँडा यसो हाम्रो ब्राह्मण दाजुहरूले पढाउँथे, हाम्रो गुरुमाहरू बुढापाकाले पढेका विदेश गएर आएकाले पढाउँथे। तपाईँहरूले टिको टाल्दै गर्नुहुन्छ, हाम्रो त मागिँदैन, रोटी रक्सी ल्याएर दिएपछि उनीहरूले खाएपछि हाम्रो पक्का बिहा गर्ने डोली दिइसकेपछि उनीहरू माइतीले बोकेर ल्याउने।
ए श्रीमतीको आफन्तहरूले?
दाइहरूले बोकेर ल्याउने, घर ल्याउने हो बोकेर।
दाइहरूले तपाईँकै घर
हाम्रो चलन त्यो। जन्ती त पर्स्याउँछ, सबैको हाम्रो पर्छ, तपाईँहरू पर्स्याउँछ। पर्स्याएपछि अब आँगनमा राख्यो, गुन्द्री बिछाएर टन्न राख्यो, राखेपछि अब टाइम हेऱ्यो, त्यो बेला पानी घडी राख्थ्यो, ताउला भोरि पानी राख्थ्यो, त्यो पाला भोरि भरि टुप्लुक्क गरेर चाहिँ एक घडी भनेर कराउँथ्यो, फेरि अर्को भर्यो 2 घडी भन्थ्यो। अब आधी भनेर यति पल्लो भयो भनेर हिसाब लाउँथ्यो, 35 पल्लो 12 पल्लो 15 पल्लो त्यो छुट्याउँथ्यो। दुली भित्र आउँदाखेरि भित्र ढोकामा फुपू या दिदी बहिनी हुन पर्यो, त्यो बत्ती दियो सजाएर समाउँछ। अब आमा आँटीमा लुक्न जान्छन्, भित्र पसेर बित्तिकै कुखुरा काट्ने, बन्दुक पठाउने, ढ्वाङ्ग बन्दुक पड्काउने, त्यहाँदेखि कुखुरा काटेर फाल्ने आँगनमा। त्यो आँगनमा फालेर कुखुरा के उफर्छ, जति उफर्न दिने उफर्न दिने, दाहिनेले च्याप्यो भने दुलाले जित्यो, बायाँले च्याप्यो भने दुलीले जित्यो भनेर ताली बजाउँथ्यो बुढाहरूले। भाले रातो काटे। अब त्यो चाहिँ नि के हो भने र पहिले त जारी खत थियो नि त, जारी लाउँथ्यो, जब मेरो दुला अर्कोले लाउने जारी लाउँथ्यो। त्यहाँदेखि त्यो कुखुरा भाले पकाएर फेरि रक्सीहरू बाहिर निकालेर बुढाहरूलाई एक गिलास यसो नैवेद्य खुवाउँथ्यो त्यो कुखुरा मासुसित। फेरि बिहा गर्नेले नखाने भन्ने चलन छ त्यो, बिहा गर्ने पार्टीले मात्रै खाने त्यो, नखाने, किनकि त्यसले जतिकै हाम्रो ब्राह्मण सिन्दुर हुन्छ नि त, त्यो सिन्दुर जस्तो हुन्छ भनेर हामीले त्यो बिहा नगरेर दिन्न।
ए। ए बिहा नभएकोले
रोती हुन्थ्यो, रोती बस्थ्यो, आउने सामने गीत गाएर बिहान छर्लङ्गै उठेर लाउनु छ आफ्नो घरतिर लाउँथ्यो, ल छोरी मान्छे आफ्नो गाग्री लिएर पँधेरोतिर भाग्थे। जो माझा घर छ, जो अहिले गान्ने मान्ने बडाबुढी छन्, तिनमा चाहिँ रोती घर बनाउँथ्यो चेलीबेटीले ठिट्टाहरूले। त्यसमा के भन्छ नियुक्त गरेर बाबाआमा रोती घर भनेर त्यो रोती घरको बाबाआमा भन्थे। आउँथ्यो, डम्फु निकाल्थे, मादल निकाल्थे, त्यहाँदेखि ल सोल्टी राजा यो दाई भाइ भनेर सैनो लगाएर बोलेर आदान प्रदान गर्थ्यो मादल। त्यहाँदेखि लाउने छोराले डम्फु मादल बजाउने, त्यहाँदेखि गीत सुरु गर्ने, छोरी मान्छे छोप्ने। र हाम्रो परम्परागत चिज चाहिँ नि रोटीबाट नै हाम्रो सबै चिज हुने हो। किन त्यहीँबाट फलानाको छोरी यसरी माग्न पर्छ, फलाना छोरो राम्रो छ भनेर त्यहाँ छानबिन नै हुन्थ्यो त्यहाँबाट है। जिजुबाजेले गरेको हामीले कुटो कोदालो गरेर खोरिया फालेर गह छरेर कोदो छरेर खाएका यसो हेर्दा त्यो रुखै डङ्गा आउँदा त ए हामीले यस्तो दुःख गरेको थिएँ, अहिले के हो र बजारमा झरेर झन् आयु बाबु घट्दो रहेछ कि यस्तो जाने केमिकल चिज खाएर अब उहाँ त ढेँडो रोटो खाएर कति तका थियो, भैँसी पाले यो बेकार रहेछ जसो नि एउटा कुरा थियो। नाङ्गै छ आउनु, नाङ्गै छ जानु, मट्टीको आसनो दिएछ राख्नु, उस बेला कोही हुन्न आफ्नो। किन धन सम्पत्ति भनेको आफ्नो एक मुठी सास हुँदो रहेछ, त्यहाँ एक मुठी सास गएपछि त केही पनि रहन्छ, सब छोडै जानुपर्दो रहेछ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 406औं श्रृङ्खलामा आज हामीले 2003 सालमा कास्कीको बेत्यानीमा जन्मेर 21 वर्षमा विवाह गरी 5 सन्तान जन्माएर हाल 3 सन्तानका पिता 79 वर्षीय बिराम बहादुर घले गुरुङ बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा आफ्नी आमाले आफूलाई हुर्काउन बढाउन गरेको दुःख सम्झेर मन गरौँ बनाएर आँखाबाट आँसु बगाउनुभएका बाले त्यो बेला गाउँमा लाउन खानाको अभाव, अरूहरूको घरबाट चामल ल्याएर बेला बखत भात खान पाएको कुरा, चौतारीमा बसेर पढ्ने चलन र 19 वर्षको उमेरमा भारतीय सेनामा भर्ती भई 28 वर्ष सेवा गरी हाल अवकाश जीवन व्यतीत गरिरहनुभएका बाले भारतीय सेनामा गरेको सङ्घर्ष, त्यो बेला एक हप्ताको बासी रोटी ढुसी पलाएको खान परेको मार्मिक कुरा र विशेषतः गुरुङ समुदायलाई नजिकबाट बुझ्न चाहनेहरूका लागि त्यो समुदायमा विवाह गरिने प्रचलनका कुरा, रोधि बस्ने चलनको बारेमा गुरुङ बाले राम्रोसँग प्रस्ट्याइदिनु भएको छ। यो कार्यक्रमबाट बाको जीवन भोगाई मात्र नभई गुरुङ समुदायको बारेमा धेरै ज्ञान प्राप्त हुने नै छ। हाल अवकाश जीवन सिसुवा खैरखोरमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएका गुरुङ बाको मनका कुरा अब हामी तपाई समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, सन्चै छ बाबु अहिलेसम्म।
कति वर्षको हुनुभयो बा तपाईँ?
म 79 लाग्यो बाबु।
79 लाउनु भयो।
हजुर 79 भयो।
यो 79 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
अब अहिले अब मान्छे त ठिकै छ बाबु, अब औषधि मूल खाँदैछु, अब अलि हिँड्दैछु, अलिअलि खाँदै खाँदैछु, त्यस्तै छ।
हजुर,
अहिले पहिला जस्तो अब यति जाँगर नआउँदो बुढेसपाकामा।
भनेपछि अहिले नियमित रूपमा औषधि खाइराख्नुपर्छ।
हजुर
ए, अनि पेट भर्नलाई अनि यो उमेरमा के खानुहुन्छ नि अहिले?
मैले अब उही भात दाल भात तरकारी।
दाल भात तरकारी। तपाईँको वयसमा खाने दाल भात तरकारी र यो उमेरमा खाने दाल भात तरकारीमा कति फरक आइछ नि?
धेरै फरक भयो नि बाबु। पहिलाको अब खाइमा अलिक फरक थियो, अब एउटा चिज पकाउने तिउन पकाउने एउटै चिज थियो, ढेँडो पकाए एउटै चिज थियो, मकै आँटा पकाउने एउटै थियो, भात भने भातै पकाउने त्यस्तो खान्थे। सो कुरो त्यो बिना यति धान चामल पनि पाउने थिएन, मकैको आँटा र ढेँडै खान्थे, डिँगा बस्तु चलाउँथे, त्यसरी हिँड्थे बाबु।
अनि त्यो धेरै र थोरैमा कति फरक आइछ नि अहिले?
अब पहिला यसो हुँदो रहेछ, उमेरमा जति खाने पच्ने, जे खाने पच्ने। अब अहिले बुढेसकाल लागेपछि त धेरै खाम खाउने लाग्दैन, अब कम घट्दो रहेछ, हरेक चिज आहार नि घट्ने, शरीर पनि घट्दै जाँदो रहेछ बाबु।
अहिले घरमा बस्दा के गरेर भन्नुहुन्छ नि?
अब घरमा म अब सक्ने त घरको वरिपरि यसो कामहरू गर्छु, सकेको काम नसक्ने बस्ने र समाचार हेर्ने, अब यस्तै अब समाचार हेरेर दिन काट्ने, अब यसो समाजतिर काम गर्ने समाजतिर पनि गएर अब समाजसेवी गर्ने, त्यस्तो काम गरिरहेको छु।
हजुर। बिहान कति बजे उठ्नुहुन्छ बा अहिले?
बिहान म 5 बजे उठ्छु बाबु।
5 बजे उठ्नुहुन्छ। त्यो उठेर 5 बजे के गर्नुहुन्छ अनि?
5 बजे उठेर म पहिला अब टोइलेट जानुहुन्छ, बाथरुम, अनि मुख सुख कुखुला खला हात खुट्टा धोएँ, फेरि अगरबत्ती भगवान्को नामले यसो अगरबत्तीहरू धुप चलाउँछ, उसो चिया खाना बनाउँछ बुहारी बुढीले, त्यहाँदेखि चिया सिया खाएपछि फेरि एकछिन बाद फेरि खाजा बनाइन्छ, खाजा खाएर अब घरमा बस्छु।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्न मन लाग्छ लाग्दैन नि?
लाउँछ
त्यसरी बस्ने गर्नुहुन्छ?
गर्छ।
त्यसरी बस्दा कस्ता प्रकारका गफ गरेर समय बिताउनुहुन्छ अहिले?
त्यस्तो बस्दाखेरि हामी बुढापाकाहरू के हुन्छ उहिलेको कुरा गर्छ। अब पहिला हामी घाँस दाउरा गर्दा यस्तो थिएँ, अब हामी यसरी गर्थे, डिँगा चराउँदाखेरि केटाकेटीले डिँगा चराउन पठाउँथे, फेरि घाँस काटेर आउने, घाँस बिसाएर गोबर सोर्ने, अब भैँसी दुहुने, अब दुध खाने, मही खाने, मकै भुट्ने, मकै मही खाने, त्यही चलन थियो।
अनि आफूले हिजो गरेका कुराहरू, हिजो हामीले भोगेका कुराहरू यस्ता थिए भन्ने कुराहरू कति गर्नुहुन्छ नि? हाम्रो वयस यस्तो थियो, अहिले हामीले यस्तो देख्न पायौँ भन्ने कुराहरू कतिको आउँछन् नि?
भोग्यो। हजुर, पहिला हजुर हाम्रो पाला अब स्कुलमा नि यति सञ्चालन थिएन। भर्खर हामी 10-11 वर्ष हुँदा यसो सञ्चालन हुन्थ्यो, थर्कटी चकटी बोकेर स्याउला झुप्रो बसेर माथि डाँडा डाँडा यसो हाम्रो ब्राह्मण दाजुहरूले पढाउँथे, हाम्रो गुरुमाहरू बुढापाकाले पढेका विदेश गएर आएकाले पढाउँथे, त्यसरी पढ्थ्यो। शिक्षा पनि यति थिएनन्। अब अहिले त शिक्षा नि कति हो कति हो, अब यति सजिलो भयो, अहिले त धेरै अन्तर हो बाबु।
तपाईँ जन्मेको कहाँ नि भयो?
म पहिला भगवती चार पञ्चायत बेत्यानी गाउँ, बेत्यानी गाउँ माठन निवासी भनौँ न।
ए, बेत्यानी गाउँ। हालको चाहिँ
हाल चाहिँ अहिले महापौवा महानगरपालिका वडा नम्बर 30 चिसुवामा
अहिले 30, तर त्यतिखेर चाहिँ बेत्यानी।
बेत्यानी त्यहाँदेखि।
त्यो बेत्यानीमा तपाईँ जन्मेको घर कस्तो थियो भए त्यतिखेर?
ओहो, खरको झुप्डी बाबु, खरको झुप्डी सालमा अब 2 साल 3 सालमा छाउँथे, बाँस काटेर त्यो तामे बाँसको बाता निकालेर उसो बाद मान्छे खोज्ने त्यो सिपालु छ घर छाउने, त्यहाँ खरको खर काट्यो, खरको पुसा खर काटेर त्यहाँ ल्याएर कातीमा खर काट्थे, खर ल्याएर बारी बोकेर ल्याएर साटा बाटो काट्न जान्थे, बाटो ल्याएर बिसायो, त्यहाँ जान्ने मान्छेलाई ल्याएर कसले घर छाउन जान्छ त्यसलाई चाहिँ लगाउने, त्यहाँ बाटा मुठो दिने, भिजाउने, खरको मुठा दिने, उनीहरूलाई मुरे थियो राम्रोसित घर छाउँथ्यो तिनीहरूले, त्यसरी घर छाउँथ्यो। त्यहाँ रोटी तिनीहरूलाई खाँदा फेरि रोटी सेलरोटी हालिदिन्थ्यो घर छाउने मान्छेलाई।
ए, त्यो घरमा को को हुनुहुन्थ्यो नि त्यतिखेर?
त्यतिखेर मेरो आमा थियो, आमा चाहिँ नि अब 33 वर्ष विधवा भयो कि, बाबा चाहिँ नि मैले 50 वर्ष बित्यो भन्छन्, अब मैले देख्न पाइनँ बाबुलाई, 6 महिना छोडेको
ए, तपाईँलाई बाको अनुहारै थाहा छैन?
थाहा छैन, किन बोटलमा आमाले भन्दा बोटलमा लिन जाँदा यही दसैँ ताका आउलोले लाएर बितेको बा भन्ने मात्रै सुन्छ, मैले बाबु देखेन, म 6 महिनाको थियो भन्छ आमाले।
अनि तपाईँका दाजुभाइ दिदीबहिनी कतिजना नि?
दुईवटा दाजु थिए, 4 भाइ दिदी, 4 बहिनी दिदी, 6जना थिए।
त्यतिखेर 6जना। त्यो 6जनालाई हुर्काउन अब एउटी आमाले गरेको दुःख के के देख्नुभयो?
ओहो, के गर्ने अब बाबु, त्यो बेला होइन मेलापा जाने अब 1 रुपियाँ दाम पाउँथ्यो अरे, आमाले त्यो भन्थ्यो। 1 रुपियाँ दाम ल्याएर अब घरमा मकै आँटा ढेँडो फाँडो गरेर आमाले हुर्काएको, आयो अर्काले दिएको थाउनु माउनु लिएर टालटुल गरेर, त्यो बेला यो मसिन नि थिएन कपडा सिलाउने, त्यो बेला अब हाम्रो परिवारहरूले त्यो बुढीमा आमा बजे जस्तो ल्याएर डालमा बोकेर सिलाएर लगाउँथे, हामी ठाडो फुलो लगाउँथे, दिदीबहिनीले चोला सिलाउने यस्तो सिलाएर लगाइदिन्थे, आमाले त्यस्तो दुःख गरेर हामीलाई हुर्काएको।
सानो हुँदाखेरि तपाईँलाई आमाले खानेकुरा के दिनुहुन्थ्यो नि?
खानेकुरा के अब सानोमा पहिला त अब सानोमा त्यति सानो त थाहा भएन कि अलि
अलि हुर्केपछि बुझ्ने भएपछि भनौँ।
हुर्किएपछि त अब खोजी खोजी कहिले कहिले दुध अर्काबाट दुध मही ल्याएर खुवाउँथ्यो, फेरि भातहरू खोजेर ल्याएर खुवाउँथ्यो। त्यो बेला चामल पनि पाउँदैन, उही कोदो र मकैको आँटा मैले भनिहालेँ त्यही मात्रै पाउँथ्यो।
आज तपाईँ 79 वर्षको हुनुभयो, तपाईँकै बरन्डामा बसेर हामी कुराकानी गरेका छौँ।
हजुर हजुर
यो उमेरमा आफ्नो अब बाको त अनुहारै याद भएन, केही कुरा थाहा नै छैन तपाईँलाई बाको बारेमा त।
हजुर हजुर
आमाको त सबै कुरा थाहा भयो, आमालाई कतिको सम्झनुहुन्छ नि यो उमेरमा अहिले?
हजुर। ओहो, आमालाई सम्झिँदाखेरि आँसु आउँछ। अब आमाले गर्न सक्नु गरे, हामीलाई कति दुःखले पाले।
सबभन्दा बढी आमाको अहिले के कुरा मनमा तपाईँको सम्झना आउँछ सबभन्दा बढी?
मेरो आमा भए अहिले कति राम्रो हुन्थ्यो भन्ने मलाई विश्वास लाग्छ।
आमा भनेको त्यस्तो महान चिज रहेछ, आमा भनेको आमा हो। हुन्छ भए मन सानो नबनाउनुहोस्, प्रसङ्ग चेन्ज गर्छु।
हजुर,
सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँहरू?
त्यो बेला त अब खेल्ने कुरो केही छैन बाबु, त्यही भैँसी चराउन त दाउरा काट्थ्यो क्या, यति यति एक हातको काट्यो, चुच्चो बनायो, त्यहाँ कोच्चा खेल्ने भन्थ्यो क्या, अड्डा मान्ने, त्यहाँदेखि त्यसले जसले ढाल्न नसक्यो त्यसलाई खुर्पाले छाड्ने, फेरि अर्को ल्याउने। हामी फेरि ढुङ्गा पैसा कमाएर साहु भएर महाजन भएर चोर भएर पुरा खेल्थे। पुरा त्यहाँ पैसा गन्थे, त्यहाँ ढुकुटी बनाउँथ्यो, त्यहाँ खाल्टो खनेर ल चोरायो चोरायो भने पकड पकड भन्थ्यो, पुलिस बन्ने एउटा। हामी त्यसरी चाहिँ हामी ढुङ्गा पैसा बनाएर खेल्थे।
अलिअलि हुर्केपछि अलि बुझ्ने भएपछि त्यो एक्ली आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
मैले अब स्कुल जाने टाइम भएपछि यसो कखरा बाख्रासम्म पढेको थिएँ, त्यहाँबाट मैले पढ्न पाएन।
अँ, ए,
त्यहाँदेखि आमालाई सघाएँ, अब यताउति गर्ने, त्यहाँदेखि ठिटो हुँदैन मलाई पास भयो, घर आएँ।
अँ,
त्यहाँदेखि पछि अब बजार जानु भन्दाखेरि तिजको मेला आयो, मासती मेला आयो, हरेक मेला हुन्छ नि, फागु पूर्णिमा आए, त्यस्तोमा अब पैसा नपाउने, ब्याङ्कनस गएर 3 मोरमा चाहिँ नि दिनभरि काम गरेर कान्ला काटेर खेत गोडेर, हाम्रो ब्राह्मण दाजुभाइको खेत गोडेर त्यो लिएर 3 मोर दाम लगाएर बजार जान्थे।
अँ, अँ, उम्, उम्,
त्यहाँ चेलीबेटीलाई यसो 5-10 रुपियाँ चिउराहरू भुँडो किनिदियो, उखुहरू एउटा लिएर त्यहीँ त्यो पनि एउटा मोर फर्काएर ल्याउँथे।
अँ, उम्।
त्यस्तो जमाना थियो, केही पनि पाउँदैन।
तपाईँ सानो हुँदा तपाईँको आमाले बत्ती के बाल्नुहुन्थ्यो त्यतिखेर?
भैँसी पाल्थ्यो मेरो आमाले।
बत्ती, त्यो उज्यालो बत्ती के?
यो बत्ती त्यो ठटरो भन्ने हुन्थ्यो पित्तलको, त्यो चुलोमा भात पनि भान्साको कुना गाड्थ्यो, दार हालेर तेल हाल्थ्यो।
अँ, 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 अँ।
त्यसो पछि फेरि
त्यो तेल चाहिँ तोरीको तेल हाल्नुहुन्थ्यो कि मट्टीतेल हाल्थ्यो?
तोरीको तेल, तोरी तेल हाल्थ्यो।
तोरीको तेल। अँ,
त्यहाँदेखि आमाले कुनै कता खोजेर ल्याउँथ्यो। त्यहाँबाट पछि पछि बल्ल फेरि मट्टी तेल सुरु भयो।
अँ।
मट्टी तेलको बाद फेरि ढेब्री भन्ने निस्क्यो, त्यो ढेब्री फेरि जलाउने सुरु गर्यो। अहिले लालटिन आयो।
तपाईँ अलिअलि हुर्केर अलिअलि युवा अलिअलि बुझ्ने भयो बेलामा त्यतिखेर त्यो गाउँमा त्यहाँका मान्छेहरूलाई सबभन्दा दुःख के थियो बा त्यहाँ?
हजुर, त्यहाँ दुःख भने चाहिँ त्यही हो, धेरै जस्तो लाउनेको जुत्ता चप्पल केही पाउनु थिएन। अर्को थाउनु माउनु मागेर जोडेर मागेर लाउने, टालेर लाउने, खरानीले कपडा धुने, रिठा गेडाले कपडा धुने, मान्छेले नुहाउने, पाथीको मन्टोले रिठा गेडाले नुहाउँथे। हामी रिठाको पत्ता थिचेर नुहाउँथे, साबुन पनि थिएन।
अँ,
अब महिनाभरिको कपडा मैला भयो भने त्यो कोराको भोटाहरू थियो के अरे, भोटा लामो भोटो सिलाउँथ्यो के अरे, त्यो लगाएर आमाले बोकेर लाउने डोका, त्यहाँ खोला किनारा पँधेर गएर आगो फेरि ताउलामा पकाएर दाबिलो ठटाएर त्यहाँ सुकाएर त्यही लाउँदा महँगो बसाउँथ्यो त्यो खरानी, त्यसरी लाउँथ्यो हामीले।
अँ, त्यतिखेर त्यो तपाईँको गाउँमा तपाईँको गुरुङ समुदाय मात्रै थियो कि अरू अरू समुदायका मान्छेहरू पनि बसोबास?
हजुर, गुरुङ समुदाय त्यो मात्रै थियो, दुई घर परिवारको थियो, दुई घर परिवार, अरू जम्मै गुरुङै थियो।
अनि त्यहाँ अलिकति हुने खाने र हुँदा खाने बिचको विभेद कस्तो थियो नि बा त्यहाँ?
त्यसमा त्यो बेला अब लाउरे तिलिङा भन्ने अलिकति हुने खाने के हुन्छ, अब उनीहरूको अलिकति परिस्थिति अलिकति फरक थियो, धेरै धनी पनि थिएन हाम्रो गाउँमा, अलिक परिस्थिति थियो।
अँ, उम्,
अब हाम्रै डाँडापारी राणाभाटाहरू थियो धनीहरू, त्यहाँ जान्थे हामी दसैँमा धान भर्न, त्यसरी ल्याएर दसैँमा एकसाथ भात खान्थे, धान किनेर ल्याएर।
उम्, उम्,
त्यो बेलामा अब 5 रुपियाँको 5 पाती धान पाउँथ्यो, रुपियाँ पाती, त्यसरी ल्याएर हामीले खाएको।
उम्, उम्। भनेपछि पढ्ने चलन त्यतिखेर कमै भएको, तर पनि तपाईँले खासै पढ्न पाउनु भएन।
कमाइ भएन। क ख र बाह्र पढेर म 19 वर्षमा इन्डिया ब्रिटिसमा गएको थिएँ। ब्रिटिसमा फालेर फेरि हिँडेर पोखरामा 60 जना भएर हिँडेर गएर बुटवल पुगेर बस चढेर गोरखपुर गएर भर्ती भएको।
त्यो भर्ती हुनपर्छ भन्ने तपाईँको मनमा थियो कि कसैले जाम भनेर प्रेरित गरेको थियो?
अरूले म थिइनँ। त्यहाँदेखि पछि हो लाउरे हुनुपर्छ केटो भन्थ्यो, लाउरे भने के हो के हो थाहै थिएन। त्यहाँदेखि वहीँ गएर थाहा पाइयो, भर्ती भयो, थाहा पाइयो, वहीँ ट्रेनिङ गऱ्यो अब 1 वर्ष, त्यहाँदेखि कसम खाइयो इन्डिया आर्मीमा। त्यहाँबाट 28 साल सर्भिस गरेर म रिटायर गरेँ।
के पदबाट रिटायर हुनुभयो?
म यहाँनिर सुबेदार मेजरमा, सुबेदार मेजर।
ए, सुबेदार मेजरमा। तपाईँ सुरुवातमा भर्ती हुँदाखेरि कति रुपियाँ थियो तलब तपाईँको?
जम्मा आइसी 60 रुपियाँ,
अनि 28 वर्षपछि त्यो रिटायर हुँदाखेरि कति थियो तपाईँको स्यालेरी?
4500 रुपियाँमा रिटायर भयो।
4500।
आइसी त्यति थियो तलब।
त्यो 28 वर्ष सेवा गरेर विदेशमा गएर
हजुर हजुर
एउटा लाउरे भनेर, हुन त यो तपाईँहरूको कल्चरमा त प्रायः लाउरे नहुनेलाई अलि हेप्ने चलन मैले धेरै देखेँ।
हजुर हजुर हजुर
यस्तो यस्तो थियो बाबु, ढाक्रे भन्थे, यस्तो भन्थे भन्ने बा आमा भेटेको छु।
ओ
अब अहिले त फेरि पढाइको हिसाबमा अरू अरू पेसामा पनि लाग्ने थुप्रै भए।
लाग्यो लाग्यो।
त्यो बेलामा लाउरे हुनु र नहुनुमा कस्तो विभेद हुन्थ्यो बा त्यतिखेर?
अब फरक हुने थियो नि। अब विभेद त अब बाबु के भन्यो भने अब लाउरे हुनुको अब मसला लाउँथ्यो, मिठो मिठो खान्थ्यो, लगाइ फकाइ लगाइ अलगै थियो। अब लाउरे नहुने के लाउने र, उयो लाउरेसित गएर जोडेर माया लाउँथ्यो।
त्यो अभावका कुरा भए।
हजुर।
त्यो मान्छेलाई समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो नि, हेप्ने दृष्टिकोण?
अब त्यति साह्रो त हेप्ने र हेपेर हेर्ने त थिएन। लाउरे आयो भने के मनी त हुन्थ्यो, चुरोट बाँड्ने, मसला बाँड्ने, अलिअलि पैसा ल्यायो भने बुढाहरू जम्मा गरेर मान्द्रामा गिन्थे, त्यहाँ त्यो पैसा घरको आमालाई राख्न दिन्थे। अब त्यहाँ बुढाहरूलाई यसो के के छ घरको चियापानी जाँडौसी गरेर दिन्थे, त्यहाँ बुढाहरू जान्थे, बिदाबादी भएर चुरोट खान्थे।
आज रिटायर अवस्थामा 79 वर्षको उमेरमा हामी बाउछोरा बसेर गफ गर्दाखेरि त्यो 28 वर्ष लाउरे भएर के पाउनु भयो र के गुमाउनु भयो जस्तो लाग्छ बा?
अब त्यो कुरा गर्दाखेरि मैले पाउन त मैले फेरि दुःख पाएको हो। आमा पहिले विधवा भए, बाउ देख्नै पाएन, दुःख बेसी पाएको। दुःख पाएर मैले अघि नै भने अर्काले दिएको जडीहरू, लाउरेहरूले दिएको जडीहरू लान्थेँ, दिदीहरूले माया ल्याइदिन्थे, आमाले माया ल्याइदिन्थे, त्यसो लाउँथेँ। आफ्नो केही उपाय थिएन। त्यहाँदेखि ओ लाउरे पछि पछि लाउरे हुनु पो पर्दो रहेछ कि जस्तो नि लाउँथ्यो, अब केही उपाय छैन। त्यस कारणले अब फेरि त्यो बेला फेरि बुढापाकाले भन्थ्यो लाउरे हुन जाने नर उहाँ मुखियाले लखन आएछ, मुखियाहरूले भर्ती हुन जानुपर्छ तिमीहरू त उहाँ भनेर भन्छ, केटा लाउरे हुनुपर्छ भन्थ्यो त्यो बेला। है त्यहाँदेखि के रहेछ यो लाउरे भन्ने भन्थ्यो। पछि लाउरे भएपछि त्यो नि यति लाउरे भएपछि दुई चार दिन रोकेर यसरी जम्मा त आफूले गरे जस्तो महसुस भयो क्या, हुँदो रहेछ ठाने मैले।
कोही कोही बाहरूले मलाई के भन्नु भएको छ भने उहाँहरूको कुरा पैँचो लिएर तपाईँलाई भन्छु, त्यो लाउरे हुन्छु भनेर त गएँ बाबु, तर त्यहाँ गएर दुःख पाए देख्दा कहिले कहिले भागम भागम जस्तो हुन्थ्यो, कहिले रोएर बस्थेँ, कहिले आमालाई सम्झन्थेँ, कहिले कसैलाई सम्झन्थेँ, एकदम विरक्त लाग्थ्यो।
हजुर।
त्यस्ता दिन पनि आएको थिए मलाई भन्नुहुन्थ्यो। तपाईँलाई त्यस्तो दिन आयो कि आएन बा?
त्यो आयो नि बाबु, किन आउने, आउँछ त्यो सबै चिज आउँछ। अब जस्तो कि हाम्रो नेपालबाट कोही नेपाली दाजुभाइ कुनै पनि कास्टको होस् फेला पार्न ओहो मेरो नेपाली कति आङ्ला हाल्थ्यौँ हामी। उहाँ बोला यहाँ छुट्टी आएन 5 महिना छुट्टी दिन्थ्यो। अब 5 महिना छुट्टी त उहाँ देश लाउरै भुल्थ्यो, 5 महिना छुट्टी यहीँ रोल मिल्थ्यो। आचेल पो अब
साधन भयो,
साधन अब 2 दिनमा आउँछ, 2 दिनमा जान्छ, केही थाहा हुँदैन। त्यो बेला हाम्रो बेला ड्रेसै लगाएर आउँथ्यो, ड्रेसै लगाएर बाटाबाट आमाहरूले लाउरे आयो भने हेर्थे, छत्रे टोपी बुटजुट्टे लगाएर झोलामा खुकुरी झुरेर आउँथ्यो, सबै चुरोट बाँड्थ्यो, जम्मै लाउरे आयो यो गाउँको लाउरे फलाना छोरो आयो भनेर निकै चाहिँ नि हेर्थ्यो, अनि रमाइलो पनि हुन्थ्यो। आजकल त अब सिप्ले ड्रेस लाउँछ कि कुन लाउरे कुन च्याउरे चिन्दै चिन्दैन, अहिले त बस सुटबुट लगाएर आउँछ। यति गाह्रो थियो हामीलाई, चोर डाँकाले उहाँ लुट्ने, त्यहाँ हामीले जुत्तामा हालेर ल्याउँथे, कम्मरमा हालेर ल्याउँथे, टाङ्गुनीमा हालेर पैसा ल्याउँथे, दिदी जति पैसा चाहियो भने बचाएर त्यो ल्याउँथे। अब अहिले त त्यस्तो साधन छैन, अहिले त सजिलो छ।
अहिले त ब्याङ्कबाट
उहाँबाट 20 रुपियाँ गोजीमा हालेर आयो बसो बाहिर जम्मै पहिले ब्याङ्कमा आइजान्छ, आनन्द गरेर।
त्यही त।
अहिले त बेसी सजिलो पनि पहिले बाबु, पहिले त दुःख।
अनि तपाईँ त अब भारतीय सेनामा सर्भिस गर्नुभएको, त्यो भारतीय र अब तपाईँ त त्यहाँ त विदेशी नागरिक हुनुभयो, त्यो विदेशी सैनिक र उनीहरूको आफ्नै सैनिकमा विभेद कस्तो हुन्थ्यो बा त्यहाँ?
हजुर। हो हो। यसमा अहिले जस्तो कि इन्डियन भारतीय सैनिक र हाम्रो इन्डियन जो नेपालको दाजुभाइ जो इन्डियन आर्मीमा छन्, कार्यरत छन्, केही विभेद छैन, बराबरै छ, एक पैसा तलमाथि पनि छैन, बराबरै दिन्छन्।
विभेद छैन।
त्यसरी दिएर खाइरहेछ भनौँ न।
त्यो पाउने सेवा सुविधामा त अब विभेद भएन, त्यो राम्रो रहेछ बा। अनि जस्तै कदम कदाचित त्यस्तो लडाइँहरू पर्यो, कहीँ केहीमा खटिन पर्यो भने चाहिँ त्यहाँ पठाउँदाखेरिको विभेद कस्तो हुन्छ नि?
ए त्यसमा चाहिँ नि यस्तो छ, अब त्यो कुरो जायज कुरो देखि नै रहेछ, तपाईँहरू अब पढे लेखे मान्छेले देखिरहेछ। किनभने हाम्रो सबभन्दा आतङ्क गर्ने हाम्रो जम्मू कश्मीर नै हो। जम्मू कश्मीरमा कस्तो छ भने धेरै उग्रवादी फैलिने। अब जस्तो कि हाम्रो उग्रवादी चाहिँ भएपछि त्यहाँ चाहिँ सबसे पहिला गोर्खा बहादुर पल्टन भनेर नियुक्त गरिदिने, त्यसरी जान्थे। अब किन नडराउने भयो गोर्खा बहादुर, एकदम डटेर लड्ने उहिलेदेखि हाम्रो नमक पानीले पहिचान बनाएको बहादुरी भनेर नाम राखेको त्यसरी अङ्ग्रेजले।
त्यो पहिचान बनाएको।
त्यही कारणले हामी डटेर जान्थ्यौँ, डटेरै बस्थ्यौँ, अब आफ्नो ड्युटी पुरा गर्थ्यौँ, त्यहाँ सामना गरेरै बस्थ्यौँ हामी। तर त्यसमा विभेद भन्ने त्यही हो।
हामी गोर्खालाई चाहिँ अगाडि नै हाल्थ्यौँ कि त्यतातिर पऱ्यो भने त्यतै पहिला अगाडि हाम्रो गोर्खापल्टलाई अगाडि हाल्ने।
त्यो 28 वर्षमा तपाईँ कति पटक त्यसरी पर्नुभयो?
म त्यसमा त अब म जम्मू कश्मीरमा त दुई जेकेमा जेक राइफलमा जेएनकेमा 3 वर्ष बसेँ। फेरि अर्कोपल्ट 3 वर्ष 6 वर्ष बसेँ। उसो पन्जाबमा बसेँ 3 वर्ष। उसो भए चाहिँ फेरि आसाममा बसेँ 3 वर्ष, अरुणाचल प्रदेशमा 3 वर्ष, फेरि फर्क्यो पन्जाबमा, त्यसरी घुमिरहेको।
अहिले त्यसरी लडाइँमा परेर अलिकति हेत्तेरी म किन परेँ होला भन्ने त्यस्तो ग्लानी या डर त्यस्तो प्रकारको केही हुन्थ्यो हुँदैन थियो बा त्यस्तो?
यस्तो हुँदो रहेछ बाबु। अब लडाइँमा त खास लडाइँ आमने सामने त म परेन। जस्तै लडाइँ हुन्छ भने हामी खाल्टो खनेर 1 महिना बिताएको खाल्टो भित्र 12 दिनको चाहिँ सुक्खा रोटी आउँथ्यो ढुइँसो उडेर।
ए
त्यसलाई चाहिँ नि अब राति आउने मात्रै दिनमा चल्ने थिएन गाडी, खानै नपाउने। त्यहाँदेखि त्यो सुक्खा रोटी काँधाहरूमा झुन्डाएर सुकाएर त्यो ढुँडी फालेर अब मिस्टिनमा पानी त्यो चुला दिन्थ्यो सरकारले, यत्रो पैसा चाहिँ तिनीहरू त्यहाँ खाल्टो बालुवामा राखेर अब पिलिपिली जरो त्यहाँ मिस्टिनमा पानी उमाल्यो, तमराको पानी निकालेर वाटर बोतलको त्यहाँ त्यो पानीमा फ्यास्सा त्यो रोटी धुलोएर हाल्यो, त्यो चिनी हाल्यो घोलेर त्यो खान्थ्यो हामीले। त्यो 1 महिना 3 महिनासम्म थियो।
कस्तो मन कस्तो हुन्थ्यो बा?
ए त्यो त ओहो यो त बेकार रहेछ, यो त फौजीको जिन्दगी त आमा आमा यो त साह्रै कष्ट रहेछ भनेर सोध्थ्यो। अब त्यो बेला त हो साँच्चै आफ्नो बाबा आमा दिदी भने सबै सोध्ने, भयो आफ्नै देशमा फर्किने रहेछ भनेर सोध्थे। कुरा त्यो हुन्थ्यो, हामीलाई अनुभव त्यो हुन्थ्यो।
अनि त्यो ठुलो पोस्ट र सानो पोस्टको बिचमा विभेद कस्तो हुन्छ नि बा आर्मीमा?
त्यसमा के हुन्छ भने के भन्छ त्यसलाई भने न तिनको न हाम्रोलाई त्यसलाई ऊ भन्छ त्यो साँधको भित्रको क्या न त्यो मैले भुलिगएँ, तर पेटमा आज म आएर त्यो चाहिँ नि अनलाइन जस्तो हुन्छ, जस्तो कि उनले नै छोड्न नआउने हामीले छोड्न नआउने, त्यो बिचमा गेम हुन्छ। त्यसमै चाहिँ हामी चाहिँ आमना सामना गरेर बस्ने हो, रात काट्ने 2-2 घन्टा ड्युटी बिताउने हो, बन्दुक ताकेरै बस्ने हो कि ऊ मऱ्यो आयो भने कि हामी मऱ्यो भने बस्ने हो। 2-2 घन्टा बदली भएर हामी सर्लङ्ग रातभरि काट्थ्यौँ, जिन्दगी त्यसरी कटाएको। अहिले त्यो के हुँदो रहेछ भने फौजमा त्यति दुःख गरेर 3 महिना 6 महिना खाल्टोमा बस्यो, पोस्टमा बस्यो, उता गोली वर्षा छ यता वर्षा छ, आउने सामने बस्ने छ, उता वर्षैरहेको छ नि, हामीले जब दिएछ। त्यसो गर्दाखेरि के हुन्थ्यो भने ओहो यसले गोली वर्षाउने सबै बेला अब कस्तो कस्तो ज्यानै जान्ने कि भन्ने सम्म नै हुन्थ्यो। तर डटेर हामी ए केही हुन्न भन्ने त्यो जमानीको हिसाबले त त्यस्तो बल पनि हुँदो रहेछ बाबु, त्यस्तो ताकत नै हुन्थ्यो।
विवाह कति वर्ष गर्नुभयो बाबा?
मैले 21मा
21 वर्ष भर्ती भइसकेपछि बिहा गर्नु, छुट्टी आएर बिहा गर्नुभयो।
भर्ती छुट्टी आएर बिहा गरेको।
दुला आउँदाखेरि कपडा के लाउनु भएको थियो?
हो सिम्पल हो बाबुको उयो पत्लुन प्यान्ट जुत्ता कमिज सर्ट ल्याएर गर्दै जान्थेँ।
कहाँ हो नि बा बिहा भएको तपाईँको?
नौरु नौराणा नौरु नौरै हो
नौरुख भनेको? ए कसले मागेर कसरी त्यो तालमेल मिलाएको थियो?
यो नौराणा। मेरो ठुलो दाइ थियो राजवीर मुखिया, मेरो ठुलो बा, त्यसको छोरा ठुलो दाइ थियो, कलकत्तामा जाहेर गर्ने सिभिल जाहेर गरेको, त्यो दाइले मागेर बिहा गरेको।
अनि तपाईँ र तपाईँको श्रीमतीको उमेरमा कति फरक हो?
5 वर्षको फरक।
भनेपछि तपाईँहरूको कास्टमा चाहिँ प्रायः जोडी मिल्ने मैले देखेँ।
हजुर
मैले तपाईँहरूको कास्ट प्रायः सबै जात जातिको बा आमाहरूसँग कुराकानी गर्छु, यो जात ऊ जात भनेर विभेद गर्दिनँ।
हजुर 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 गर्दैन।
तर बाहुनहरूको चाहिँ कस्तो देखेँ भने त्यो बेलामा 7-8 वर्षको बच्चा अनि 30-40 वर्षको केटाले बिहा गर्ने चलन देखेँ। त्यो गुरुङमा त्यस्तो तपाईँले देख्नुभयो देख्नु भएन?
गुरुङको थिएन बाबु, हामीलाई थाहा भएदेखि थिएन, जब हामीले बुझ्ने भएदेखि थिएन। गुरुङको त उही 18 19 20 22मै गर्थे।
तपाईँको बेलामा तपाईँकै बिहा हुँदाखेरि तपाईँ त बुझ्ने हुनुभयो होइन, तपाईँ परिपक्वै हुनुभयो, लाउरे पनि भएर छुट्टीमा आएर बिहा गर्नुभएको।
हजुर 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 हजुर।
त्यो बेलामा तपाईँहरूको संस्कार क्या बिहा गर्ने रीतिरिवाज कसरी हुन्थ्यो बा त्यो बिहा?
अब त्यस बेला हाम्रो अब पहिला माघी भयो, माघी गरेपछि माघीमा चाहिँ नि अब रोटी र रक्सी लाने थियो हाम्रो चलन। रोटी लाने जति मागेछ उहाँहरूले 10 15 12 20 वटा कति छ, त्यहाँदेखि 1-2 बोतल रक्सी या 1 ग्यालन 7 बोतल जति रक्सी माग्थ्यो। उनीहरू भाइ खला कति छ मुखमा अलिअलि परोस् भनेर त्यसरी माग्थ्यो क्या। त्यो खाएपछि हाम्रो अब माघी पुरा भयो।
ए फाइन, त्यो ऊ छेत्री बाहुनको टिको टालो गरे जस्तो। ए
त्यो तपाईँहरूले टिको टालो गर्नुहुन्छ, हाम्रो त मागिँदैन, रोटी र रक्सी ल्याएर दिएपछि उनीहरूले खाएपछि हाम्रो पक्का बिहा गर्ने तारिक हो।
ए अनि बिहाको दिनको चलन के हुन्थ्यो त्यति बेला?
बिहाको दिन अब पैँडीले हेर्थेँ, पैँडी हुन्छ हाम्रो, अब यसरी चाहिँ नि यो दिनै बिहा गर्नुपर्छ, यो यसो लगन छ, यो चाहिँ नि चन्द्रमा यता छ, शुक्र यता छ, यसरी छ र यसरी बिहा गर्नुपर्छ भन्थ्यो पण्डितले।
अनि जाँदा जन्ती जाँदाखेरि जस्तै अब छेत्री बाहुनहरूको डोलीमा त्यतिखेर त्यो अझ डोली त्यो चम्दानी पनि रहन्छ त्यतिखेर त अलि पहिला पहिला डोलीमा, अनि या त्यतिखेर घरती भन्ने चलन, घरतीले बोकेर लाने त्यस्तो त्यस्तो चलन देखेँ।
हो हो।
गुरुङहरूको कसरी जाने?
हाम्रो त दुलै जस्तो कि उहाँ माइतीले डोली दिइसकेपछि उनीहरू माइतीले बोकेर ल्याउने,
ए श्रीमतीको आफन्तहरूले दाइहरूले तपाईँकै घरसम्म बोकेर ल्याइदिने?
दाइहरूले बोकेर ल्याउने, घरमा ल्याउने बोकेर उनीहरू, हाम्रो चलन त्यो।
ए
दाइहरूले उहाँ घरै ल्याइदिन्छ, पालै पालै बोकेर ल्याउँथे।
अनि त्यो विवाह गर्दा यज्ञको प्रकार हुन्छ नि बा, जस्तै अब मलाई अहिले पनि साँच्चैको कुरा गुरुङहरूको खासै थाहा छैन फेरि है। अब गुरुङ साथीहरू मेरो छन् थुप्रै, तर पनि म खोइ के भयो गुरुङको बिहाको बारेमा मलाई ज्ञान भएन। त्यो बेलामा जस्तै म अब आफै बाहुन भएको हुनाले बाहुनको यज्ञ सज्ञ हुन्छ, पण्डित हुन्छ होइन, त्यहाँ विविध कार्यहरू हुन्छन्।
हजुर हुन्छ हुन्छ हुन्छ।
गुरुङको के के हुन्छ त्यहाँ?
हाम्रो अब त्यस्तो जग्गा हुँदैन बाबु, सिधै कुरा। जो पहिला पैँडीले हुन्छ, पैँडी हुन्छ हाम्रो हेरेको त्यसको मुताबिक हामीले त्यो जेठाबाट बुढाहरू छन्, ल यो गर्ने यो गर्ने भन्छ, कहिले पैँडी नै आउँथ्यो। यो गरेर चाहिँ नि हामीले अब जस्तो कि दुलै लिन गएपछि जन्ती गएपछि जन्ती त पर्स्याउँछ, सबैको आउनु पर्छ, तपाईँहरू पर्स्याउँछ। पर्स्याएपछि अब आँगनमा राख्यो, गुन्द्री बिछाएर टन्न राख्यो, राखेपछि अब टाइम हेऱ्यो, त्यो बेला पानी घडी राख्थ्यो, ताउलाभरि पानी राख्थ्यो, त्यो पाला हुन्थ्यो तामाको, सानो सुइरो हुन्थ्यो, त्यहाँदेखि त्यो ठ्याक्क राख्थ्यो त्यो पण्डितले त्यो राखेपछि त्यो पालाभरि टुप्लुक्क गरेर चाहिँ एक घडी भनेर कराउँथ्यो, फेरि अर्को भन्यो दुई घडी भन्थ्यो। अब आधी भनेर यति पल्लो भयो भनेर हिसाब लाउँथ्यो, 35 पल्लो 12 पल्लो 15 पल्लो त्यो छुट्याउँथ्यो, त्यो घडी पाला थियो। आजकल त छैन, आजकल हाते घडी हेर्छ, त्यो पानी घडीको दुई घडा 8 बजी हेर्छ हाते घडी, त्यसरी मिलाउँछ क्या अहिले। हो त्यसरी बिहा गर्थ्यो हाम्रो। त्यहाँदेखि गोडा धुने, गोडा धोएपछि अब टिको सिको लाउने, दला दुला टिको लगाइदियो, आफ्नो बाबुमाइतीले टिको सिको लगाएर दक्षिणा सक्षिणा हात हाल्यो, त्यहाँदेखि निस्क्यो, त्यहाँदेखि दुलाको घरमा लाने।
तपाईँको पालामा छेत्री बाहुनहरूको प्राय फेरि रातिमा मात्रै बिहा हुने चलन, रातिमा गएर बास बसेर रातिको लगनमा बिहा हुने चलन हुन्थ्यो।
अँ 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 अँ
अनि पछि पछि अलि अब तपाईँभन्दा अझ यो मेरो विचारमा 60-65 वर्ष जति भएछ कि दिउँसोको लगन आएको।
अँ अँ हो
मैले त फेरि अब 70 वर्षभन्दा माथिका बाबाआमाहरूसँग कुरा गर्दा सबैको रातिमा बिहा भएको भेटेको छु।
हो रातिमै रातिमै हो।
तपाईँहरूको दिउँसो हुन्थ्यो कि राति हुन्थ्यो? रातिमै हो।
राति अब उसले बहिनीले टाइम दिन्थ्यो, त्यो बेला गोडा धुने, त्यहाँदेखि राति राति बिहान भयो दुली बोकेर चलाउँथ्यो, उहाँ घरमा ल्याउँथ्यो, दुलाको घरमा दुली बोकेर आउँथ्यो।
अनि त्यो कर्मकाण्डको कुरामा तपाईँको बेलाको बिहा हुने तपाईँकै समुदायको बिहाको कल्चर र आजभोलिको कल्चरमा केही फरक आएको छ कि छैन?
अब यसमा यसो छ बाबु, अब राजाको नीति दुनियाँको थिति भन्छ, गाउँ गाउँको थिति छन्, चलन छन् क्या गाउँ गाउँको। कोही गाउँमा कस्तै गर्छन्, कोही गाउँमा कस्तै, गुरुङहरूले क्या। अब हाम्रोमा भन्दाखेरि दुली ल्याइसकेको कुरा, दुली ल्याइसकेपछि हाम्रो अब एउटा चाहिँ नि घरमा चाहिँ नि आँगनमा गुन्द्री बस्यो, जन्ती टन्न बस्यो, दुली बस्यो, दुला बस्यो, त्यहाँ हाम्रो जेठाबाट दुलाको खलकले त्यहाँ तयार गर्छ। त्यहाँ यो चोखो निउतो सबै गरे, दियो एक माला चामल पुरा हालेर दुई जोली बत्ती बाल्छन्, त्यहाँ पैसो सुन घोटेर हाल्छन्, पूजा गर्छन्, बत्तीको दियो पूजा गर्छन्। त्यहाँदेखि ढोकामा दुईवटा लोटा राख्छन्, पाथीहरू फुल राखेर गाई गोबर लिपेर त्यहाँ तयार हाल्छन्। त्यहाँ राखेपछि अब दुली भित्र आउँदाखेरि, अब दुली भित्र आउँदाखेरि भित्र ढोकामा फुपू या दिदी बहिनी हुन पर्यो, त्यो बत्ती दियो सजाएर समाउँछ। अब आमा आँटीमा लुक्न जान्छन्, आमा आँटीमा लुक्न जान्छ।
ए किन भए त?
अब म भन्दैछु, अब त्यहाँबाट अब टाइम भयो, टाइम पण्डितले भन्यो टाइम भयो भनेपछि धुप हाल्ने, केटा र केटीको नाम पुकार्ने, नाम पुकारेर धुप तिनपल्ट धुप हाल्ने, आछेता कुखुरा भालेको शिरमा चढाउने, पानी हाल्ने। ल अब यो गाउँको छिरछिमेकी इष्टमित्रलाई कोही चोटपोट फल्ने भन्छ हाम्रो गुरुङमा, चोटपोट नलागोस् भनेर त्यो तिनपल्ट मन्स्याउँछ कुखुरालाई। त्यहाँ गराएपछि त्यहाँबाट अब ल अब टाइम भयो भनेपछि दुलाले ल दिदी फुपू जो छ बसेको छ, ल ढोका खोलिदियो भने ढोका खोल्यो, दुलीलाई अगाडि हाल्ने, त्यहाँदेखि 7 थुप्रो 9 थुप्रो धान टक्राएको हुन्छ, त्यसमा चाहिँ ट्याक टेकेर भित्र बस्ने जग्गा गरेको हुन्छ, कता चन्द्रमा दाहिने पारेर राखेको हुन्छ, आमा आँटीमा लुक्न जान्छ। त्यहाँदेखि अब त्यो भित्र पसेर बित्तिकै कुखुरा काट्ने, बन्दुक पठाउने, ढ्वाङ्ग बन्दुक पड्काउने, त्यहाँदेखि कुखुरा काटेर फाल्ने आँगनमा। त्यो आँगनमा फालेर कुखुरा के उफर्छ, जति उफर्न दिने उफर्न दिने। दाहिनेले च्याप्यो भने दुलाले जित्यो, बायाँले च्याप्यो भने दुलीले जित्यो भनेर ताली बजाउँथ्यो बुढाहरूले।
दायाँ च्याप्यो भनेको त्यो कुखुरा उफ्रँदा दायाँ गयो कि बायाँ?
अब सास छोड्दाखेरि दाहिने आँट्यो भने दुलाले जित्यो, बायाँले आँट्यो भने दुलीले जित्यो भन्थ्यो है।
ए
त्यो गरेर त्यहाँदेखि आमालाई दुलाले ल आमा आऊ म पाल्छु, दुधमा भैँसी ल्याइदिनु, दुध खुवाउँछु, ल आऊ म राम्रो लुगा लाउनु गाना गाउनु लगाएर भन्न पठाउँथ्यो बुढाहरूले। ल आऊ आमा ल आऊ भने आमा झर्थ्यो आँटीबाट झरेर फेरि टिको सिको बाबालाई लगाइदिएपछि फेरि पञ्च बुढाहरूले टिको लिएर आसी हाल्ने, आसी हाल्ने। त्यो तपाईँहरूले ल फली बाबा आज शुभ दिन, तपाईँ शुभ विवाह हो बाबु जय जय होस् भनेर आसी हालेर बरबराएर टिको लगाइदिने, यसो एक दुई पैसा हातमा दक्षिणा हालिदिने, त्यो चलन।
इन्ट्रेस्टिङ रहेछ।
त्यो भाले काटेको के हो त भने अब बुढाहरू आएको छ नि त गाउँको पुरा, अब कुटुम्बहरू पनि छन्, दाजुभाइ पनि छन् जम्मै। त्यो भाले काटेको कारण के छ भने हाम्रो सेतो आछ दहीमा मुछे, भाले रातो काटे। त्यो चाहिँ नि के हो भने र पहिले त जारी खत थियो नि त, जारी लाउँथ्यो। जब मेरो दुला अर्कोले लाउने जारी लाउँथ्यो, पैसा तिर्न पर्थ्यो कि हो त्यो त। त्यस कारणले अब के हो, ल अब हाम्रो कानुनको फन्दा पसे यो नानी अब तपाईँ अब सासू ससुरा आफ्नो दुलाहरूलाई परिवारलाई राम्रो हेर्ने देखभाल गर्ने है नानी, अब यो तिमी अब जारी खतको हकमा पऱ्यो, तपाईँ कतै जाने होइन, आफ्नो घर सम्हालेर बाबा सासू ससुरालाई मानेर बुढालाई मानेर एकदम सेवा गरेर बस्ने है भनेर सुनाउँथ्यो बुढाहरूले। त्यहाँदेखि त्यो कुखुरा भाले पकाएर फेरि रक्सीहरू बाहिर निकालेर बुढाहरूलाई एकदम गिलास यसो नैवेद्य खुवाउँथ्यो त्यो कुखुरा मासुसित। फेरि बिहा गर्नेले नखाने भन्ने चलन छ त्यो, बिहा गर्ने पार्टीले मात्रै खाने त्यो नखाने, किनकि त्यसले जतिकै हाम्रो ब्राह्मण सिन्दुर हुन्छ नि त, त्यो सिन्दुर जस्तो हुन्छ भनेर हामीले त्यो बिहा नगरेर दिन्न, बिहा गरेर पार्टी मात्रै बसेर खान्छ त्यहाँ, त्यस्तो चलन।
ए ए बिहा नभएको त्यो यो तपाईँको चलन अहिलेका युवा युवतीमा लागु भएको देख्नुहुन्छ देख्नुहुन्न?
अहिले त अब बुढाहरूले गर्दैछ, आज छोडेको छैन, गर्छ, गरेछ।
पाका भइन्जेल गरेका छन्।
अब युवाले त के गर्छ अब नाता पलातीहरूले, तर अहिले हामीसँगले गरिरहेको छ। अहिले हामीको मुनिको छोराहरूले नै गरिरहेको छ, त्यो जान्नेहरूले गरिरहेको छ, यस्तो गर्छ बुढापाकाले भनेर गरिरहेको छ।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो दुईवटा छोरी तिनवटा छोरा।
5जना जन्माउनु भयो।
कान्छी छोरी पहिले गए, 2-3 महिना गए। यो ठुलो छोरी छ,
भनेपछि अहिले 5वटा जन्माउनु भयो, 4वटा हुर्काउनु हुनुहुन्छ अहिले।
चारवटा हुनुहुन्छ।
त्यो 5वटा जन्म
नै चारवटामा तिनवटामा नि अब एउटा जेठो नै अस्ति भर्खरै तपाईँलाई थाहा हो गयो जेठो, यही महिनामा गयो जेठो छोरा गयो।
भनेपछि अहिले तपाईँहरूमा कुरा गर्दा 3 सन्तान हुनुहुन्छ, दुईवटा छोरा।
तिन, एउटा छोरी दुईवटा छोरा छन् अहिले।
5वटा जन्माउनु भयो, अहिले 3टा सन्तानको बा हुनुहुन्छ।
हजुर हजुर।
त्यो 5वटा सन्तानलाई जन्माएर हुर्काउन कतिको गाह्रो भयो नि बा तपाईँलाई?
ओहो बाबा, म भने नि अब कतै हाम्रो पेसा छैन, अब केही उद्योग केही गर्ने आफ्नो पेसा व्यवसाय केही छैन। अब म एउटा त्यो जाएर एउटा पेन्सनहरू पेन्सन ल्याएर त्यसैले चाहिँ नि पढायो, यिनीहरूलाई लगायो, उठाले उठायो, त्यो गरेर मतलब निर्वाह गरिरहेको।
एकछिनलाई कल्पना गरौँ न, तपाईँ यदि लाउरे नभएर, यो फेरि तपाईँहरूकै शब्दमा तपाईँहरूकै समुदायले भन्ने शब्द प्रयोग गरेर नरिसाइदिनु होला, यदि लाउरे नभएर ढाक्रे भएको भए, लाउरे नहुनेलाई ढाक्रे भन्ने चलन हो भन्नुहुन्थ्यो कि मलाई फेरि थाहा छैन बा, फेरि नरिसाइदिनु होला, मलाई थाहा छैन।
अच्छा, होइन किन त्यो
यदि लाउरे नभएर तपाईँ ढाक्रे भएको भए तपाईँको जीवन कस्तो हुन्थ्यो होला बा?
अब एउटा चाहिँ त भगवान्ले दिन्छ नि बाबु, गर्थेँ नि म। अब केही न केही त मैले गर्थेँ, लाउरे नभए त पनि गोरु जोत्थेँ, केही न केही गरेर दुनियाँले पढाइरहेछ भने कुल्ली काम गरेर पढाएको छ भने मैले गर्थेँ नि त्यो। यति हिम्मत थियो मलाई, किनकि अब किन कर्मलाई फेरि ल तिमी अब भारत सरकारको सिन्दुर पहिरेन भनेर चाहिँ गइयो, पहिर्यो आयो, ब्रिटिसहरूमा फालिदियो, त्यो गरेर मैले निर्भर गरेँ। तर त्यो भने आफूलाई हिक्मत थिएँ, आफ्नो जग्गा जमिन पाखा छ थुप्रै थिए, म यस्तो कोरेरै खान्छु, यस्तो निर्भर गर्छु भन्ने आफ्नो हिक्मत थियो नि।
प्राय यो बाहुनहरूको चाहिँ पहिला पहिला, अब अहिले त उल्टो भइछ अरे, पहिला पहिला सासूले बुहारीलाई एकदम हेपेका, धेरै मैले पीडित सासू आमाहरूसँग कुरा गरेको छु क्या मैले।
हजुर, हजुर।
अनि त्यो गुरुङ समुदायमा कस्तो हुन्थ्यो बा, सासूले बुहारीलाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो?
हाम्रोमा कस्तो थियो भन्यो भने बिहा गरेपछि 3 वर्ष माइत बस्थ्यो बुहारी। 3 वर्ष बस्नु बाद बल्ल उहाँ माइतबाट पठाउँथ्यो घर। घर गएपछि अब लजाउँथ्यो नि त, दुलैहरू लजाउँथे बुहारीहरू। त्यो गर्दा सासूले ए नानी यस्तो गर्ने, यस्तो बाबु यस्तो गर्ने भन्थ्यो, त्यसै मात्रै खुरु खुरु काम गर्थ्यो।
तर त्यो धम्कने सम्कने यस्तो होइन, त्यो हाम्रो खुल्लामा खुल्ला हो क्या, एकदम दौरी चल्ने, माया ममता दौरी चल्ने त्यो चलन पहिलेबाट भन्नु।
पुरुषहरूले महिलालाई हेप्ने चलन नि बाहुनहरूको धेरै देखेँ मैले। गुरुङहरूमा पुरुषहरूले महिलालाई हेप्ने दबाउने कस्तो हुन्थ्यो बा?
थिएन बाबु, त्यो त नभन्ने कुरा हुन भन्न गयो भने थिएन, एकदम समान हो बराबर।
त मैले भने जस्तो बाहुन कल्चरमा तपाईँले देख्नुभयो पुरुषहरूले हेप्ने, सासूहरूले बाउ बुहारीलाई हेप्ने।
त्यो बाहुनहरूको मैले देखेँ।
बाहुनहरूको त त्यो बुहारीलाई त त्यतिखेर त मान्छे हो भन्ने नै नपार्ने बुहारीलाई।
कता कता चाबीको गुच्छै आफ्नो साडीको मुन उसमा टुप्पा झुन्डाएर राख्थे, पेटमा घुसाएर राख्थे, बुहारीले दिनै थिएन। त्यो त खतरनाक थियो तपाईँहरूको।
तपाईँको समुदायमा त्यस्तो नभएको, तपाईँकै आँखाले त्यस्तो अरू समाजमा अरू समुदायमा देखेको, त्यो देख्दा तपाईँको मन त्यतिखेर कस्तो हुन्थ्यो नि बा?
अब यामा त्यसो भन्दा यो अन्याय जस्तो गऱ्यो कि भन्ने महसुस हुन्थ्यो बुहारीलाई क्या। यो साह्रै साह्रै गऱ्यो के अरे हाम्रो ब्राह्मण दाजुभाइले जस्तो लाग्थ्यो हाम्रो मना क्या, तर चलिरहेको थियो क्या त्यो गरिरहेको थियो। अब त्यो छोरा पाएन भने अर्को बिहा गर्ने चलनै पऱ्यो त्यो।
हो त नि।
सम्पत्ति खान जन्मने छोरा छैन भने अर्को बिहा गर्ने, अर्को बिहा गर्ने, त्यस्तो चलन थिएन हाम्रो ब्राह्मण।
छोराको लागि पनि अर्को बिहा गर्ने चलन, अनि मात्तिएर हुने खानेको छोरो रहेछ भने पनि त्यो फुर्ती लाउनलाई पनि धेरै बिहा गर्ने चलन है।
हो हो त्यस्तो थियो, देखेको
त्यस्तो यो गुरुङहरूमा बहुविवाहको चलन त्यतिखेर थिएन बा?
थिएन, थिएन बाबु, थिएन, पट्टै थिएन, पट्टै थिएन।
ए भनेपछि यो कुरामा पहिल्यैबाट तपाईँहरूको समुदायमा राम्रो कुरा रहेछ बा।
एकदम हाम्रोमा ठुलो हुर्किएर रोदी हुन्थ्यो, रोदी बस्थ्यो। आउने सामने गीत गाएर बिहान छर्लङ्गै उठेर लाउने छ आफ्नो घरतिर लाउँथ्यो ल, छोरी मान्छे आफ्नो गाग्री लिएर पँध्यारोतिर भाग्थे। त्यो चलन थियो, त्यो यताउति किन।
यो रोदीको प्रसङ्ग निकालिहाल्नु भयो बा होइन? रोदी मैले आरोप लगाएको होइन, कतिपय मान्छेले रोदीलाई नेगेटिभ तरिकाले व्याख्या गरेको पनि मैले सुनेको छु। तपाईँको समुदायमा फेरि कतिपयले पोजिटिभ, तपाईँ जस्तै बा आमाहरूसँग कुरा गर्दा जस्तै म्याग्दीतिर फेरि मगरहरू समुदायमा पनि रोदी भन्ने चलन रहेछ।
छ छ छ छ।
अनि उहाँ आमा बाहरूले मलाई भन्नुभएको छ, तपाईँले बुझ्दा रोदी भनेको के हो बा?
अब रोदी भनेको चाहिँ के हो भने सबभन्दा पहिला जो माझा घर छ, जो अहिले गान्ने मान्ने बडाबुडी छन्, तिनमा चाहिँ रोदी घर बनाउँथ्यो चेलीबेटीले ठिटाहरूले क्या। त्यसमा के भन्छ नियुक्त गरेर बाबाआमालाई रोदी घर भनेर त्यो रोदी घरको बाबाआमा भन्थे, तिनलाई मान्थे। अब तिनीहरू घरमा अब खाना खाएपछि शाममा 7-8 बजे जम्मा हुन्थ्यो। त्यहाँदेखि अब आफ्नो गाउँको छोडेर अर्को गाउँको ठिटाहरू आउँथे, हाम्रो गाउँको तरुनीसित गीत गाउन। गीत आउँदाखेरि डम्फो मादल हुन्थ्यो, डम्फो मादल भाराबाट भारा आउँथ्यो, डम्फो निकाल्थे, मादल निकाल्थे। त्यहाँदेखि ल सोल्टी राजा यो दाई भाइ भनेर सैनो लगाएर बोलेर आदान प्रदान गर्थ्यो मादल। त्यहाँदेखि लाउने छोराले डम्फो मादल बजाउने, त्यहाँदेखि गीत सुरु गर्ने, छोरी मान्छे छोप्ने, आमुने सामुने बस्ने। त्यहाँदेखि त्यसरी बसेर गीत गायो, छर्लङ्ग गीत गायो। अब के खाजाउजा छ भने खाजा, त्यो भने त पेडालो थियो, पेडालो उसानेर दिन्थ्यो, खान्थ्यो, मकै भुटेर दिन्थ्यो, त्यही खान्थ्यो है। अब भने त्यो छक्का पन्जा कुरा थिएन, त्यसरी त्यहाँदेखि रोदी सञ्चालन भएको थियो। र रोदीमा फेरि के सहयोग पाउँथ्यो भने जस्तै मकै झुत्त झोली बाँड्नु छ साउनको बेला, त्यसमा चाहिँ काममा सहयोग दिने।
काममा
अब मेला पार्न लो भरे भोलि मेरो हुरी है, मेरो घरको मल बोक्ने, भोलिपल्ट तपाईँको बोल्ने है भनेर त्यो हुरी र मेला पैँचो गरेर लाउँथ्यो क्या लगाएर
एक प्रकारको सरसल्लाह पनि त्यहाँ हुने भयो, सहयोग पनि हुने भयो।
हरेक काम मद्दत पाउने, सहयोग पाउने पनि।
अनि अझ मैले अब यसरी भन्दाखेरि चाहिँ त्यतिखेर मनोरञ्जनका साधन थिएनन्, त्यही भएर त्यो गीत गाएर रमाइलो गर्ने पनि वातावरण पनि भयो।
रमाइलो गर्ने, त्यो नराम्रो चिज थिएन, राम्रो एकदम आफ्नो सैनो पात लगाएर बोल्ने, सोल्टी बनाउने सोल्टी सोल्टिनी भन्ने, नपर्नेलाई अब दिदी भाइ जे पऱ्यो त्यो भएर बोलेर वारिपारि बस्ने हो, सँगै बस्ने होइन। उता गुन्द्री बसेर काउलो बसेर चेलीबेटी यता लाउने छोरा बस्ने, त्यसरी बसेर गीत गाउँथ्यो। रात छर्लङ्ग गाएर बिहान भएपछि को गरी कहाँ भनेपछि आफ्नो आफ्नो घर जान्थ्यो।
तपाईँले अघि नै भन्नुभयो आफ्नो कल्चर अहिलेका युवाहरूले छोडेका छैनन् भन्नुभएको थियो, तर रोदी चाहिँ अहिलेका युवा युवतीले छोडेछन् है बा?
यसमा जो छ यो कसरी छोड्यो र नछोड्यो भन्ने कुरा के छ भने अब यिनले अहिले यो पुस्तामा जुन 21औँ शताब्दीमा के भयो भने अब पढेलेखी धेरै भयो, पढेलेखी है त्यो रोदी चाहिँ के गर्ने भन्ने कुरा आज युवाले ल्यायो। तर हाम्रो परम्परागत चिज चाहिँ नै रोदीबाटै नै हाम्रो सबै चिज हुने हो। किन त्यहीँबाट फलानाको छोरी यसरी माग्नुपर्छ, फलाना छोरो राम्रो छ भने त्यहाँ छानबिन नै हुन्थ्यो त्यहाँबाट है, यस्तो छ, यो ज्ञानी छ, यसो छ, त्यसको चाहिँ नि यति पाखो खेत छ, यति खेत छ भनेर चलाउनु थियो। छोरा पाखो र त्यो खेत छ भने त्यसलाई छोरी दिने चलन, अब केही पनि छैन कसले के गरेर पाल्छन् भनेर दिने थिएन क्या।
अहिले त्यो चलन छैन बुझ्न।
तपाईँको समुदायको म कास्कीका, पर्वतका, म्याग्दीका, लमजुङका गुरुङ बस्तीहरूमा गएर हुँ गएर पनि कुरा गरेको छु। तपाईँ जस्तै या तपाईँभन्दा अझ पाका बा आमाहरूले चिन्ता व्यक्त गर्नुहुन्छ क्या, हाम्रो रोधी कल्चरै हरायो। त्यो लमजुङको घन पोखरा, घले गाउँ, त्यहाँ पनि पुगेँ म है। त्यहाँको बा आमाहरूले पनि त्यही दुःख पोख्नु भएको थियो क्या। अहिले हामी बुढाबुढी छौँ तर युवा युवती गाउँमा छैनन् बाबु, यस्तो छ अवस्था भन्नुभएको थियो।
हो, त्यो पक्कै हो।
यसरी गाउँबाट अहिलेका युवा युवती कि विदेश कि समूह ठाउँ झरेर, हुन त तपाईँ आफै गाउँबाट विस्थापित भएर यहाँ समूहमा आउनुभएको छ।
हो, हजुर हजुर।
यसरी आउँदाखेरि तपाईँ जस्तो पाको मान्छे, गाउँठाउँमा हुर्केको मान्छेको मन कस्तो हुन्छ बा?
ए बाबा, त्यो त धेरै ऊ भयो नि बाबु। अब दुनियाँ गएर सहरमा बसेँ म, यस्तो पाखामा अब एउटा बाख्रा कुखुरा पालेर कसरी जिन्दगी काट्ने भन्ने एउटा मान्छेलाई अलिकति एउटा ऊ मान्छेलाई क्या दुःखको चाहिँ नै ऊ महसुस हुने क्या, किन त्यो पैसा भएर कि नभएर गर्ने सहरमा भन्ने कुरा हुन्थ्यो। अब पैसा नहुने त कसरी जान्छ र?
भनेपछि समाजलाई देखाउनको लागि पनि झर्नु पर्यो।
त्यो पनि त्यो भन्दा पनि यसो भयो, हामी त माया त आफ्नो पाखा भएर राम्रो छ नि, माया छ नि हामीलाई। मेरो जग्गा जीवन पाखा छ भने अहिले झार उमेर त मलाई माया छ नि, गर्न सक्दिनँ। अब उमेर गयो, अब सक्दिनँ सक्दिनँ, छोराछोरी नाता नानी पढाइ लेखाइ त नगर्ने भयो, त्यस्तोमा गयो क्या।
तपाईँले आफैले खन खोर्सेको हत्केला खियाको त्यो जग्गा बाँझो देख्दा मन कस्तो हुन्छ नि?
रोन्छ, मन रोन्छ। अब गाउँमा गयो भने मलाई आँसु आउँछ।
सबभन्दा पछि कहिले जानुभयो गाउँमा?
म 2003 सालको हो,
होइन, अहिले लास्टमा, अहिले आजभोलि गाउँ कहिले जानुभयो सबभन्दा पछि?
ए म अस्ति गएको,
जस अहिले यही एक महिना जानुभयो।
यही माघ महिना। हजुर हजुर हजुर।
तपाईँ हुर्केर आमाको काखमा खेल्दै गरेको गाउँ या तपाईँ लाउरे भएर कहिले कहिले छुट्टी आएको गाउँ र अहिले जाँदाखेरिको गाउँमा के फरक भएर छ बा?
धेरै फरक नि बाबु त्यो त। जति बाटोघाटो खन त खने त कोहीमा पिच भएको छ, कोहीमा चाहिँ ग्राभल मात्रै बिछाएको छ, कोहीमा केही पनि गरेको छैन। भनेपछि पहिला चाहिँ हामी खुट्टाले हिँड्थ्यो, पोखराबाट जान्थ्यो। अहिले त अब हिँड्न त परेको छैन, जहिले खतरा खतरा मलाई गाडीमै गएर पुगेको छ भने त्यो त त्यति त भएकै हो, नराम्रो भएको होइन, राम्रै हो। तर के लाउँछ भने जिजुबाजेले गरेको हामीले कुटो कोदालो गरेर खोरिया फालेर गछ छरेर कोदो छरेर खाएका यसो हेर्दा त्यो रुखै टङ्ग आउँदा त ए हामीले यस्तो दुःख गरेको थिएँ, अहिले के हो र बजारमा झरेर झन् आयु बाबु घट्दो रहेछ कि यस्तो जाने केमिकल चिज खाएर उहाँ त अब ढेँडो रोटो खाएर कति तका थियो, भैँसी पाले तपाईँको यो बेकार रहेछ जसरी लाग्छ एउटा कुरा क्या, दुःख छ त्यसरी लाग्ने क्या। आफूले कोरेको नङ्ग्लै उठाएको जग्गा र अहिले यहाँ आएर बसेको छ, काम छैन काज छैन यहाँ, के गर्नु छ र यहाँ, रोग भइरहेको छ बसेको छ। त्यो अहिले
सबै खानेकुराहरू सबै मिसावट खाएको छ।
मिसावट छ, यो अलिकति यो ठिक छैन बाबु, यसो सोच्दाखेरि एक्कासी त्यो लाग्यो।
तपाईँ अहिले भनिहाल्नुभयो बाल्यावस्थाका दुःखका दिनहरू सम्झनुभयो। त्यो बेलामा या त 19 वर्षको उमेरमा भर्ती हुन कसिएर कतिजनाको ग्रुपमा कसिएर जाँदाखेरिको बेलामा त्यतिखेर त बुढ्नी हुनुभयो। त्यो बेलामा भोलि पर्सि 79 वर्षको उमेरमा मेरो पनि समूह ठाउँमा घर होला, मेरा छोराबुहारी यस्ता यस्ता होलान्, मेरै गाउँमा यसरी गाडी जाला, मेरी आमाले अहिले केमा बत्ती बाल्छ भन्नुभएको थियो, यसरी बिजुली पुग्ला, घर घरै धारा होलान्, मेरो यस्तो होला, मेरा आँखाले देख्न पाउँला भनेर कहिल्यै सोच्नुभएको थियो बा तपाईँले?
कहाँ सोच्ने बाबु, सोचेकै थिएन त्यो।
अहिले यो देख्दा कस्तो लाग्छ नि?
अहिले त एकदम स्वर्गै जस्तो नि अहिले त भनौँ न, जतै होइन। अब गाउँमा नि बिजुली पुगेछ, पानी पुगेछ होइन, सबै चिज पुगेछ। अब खेती नगरेर पनि जङ्गल भएछ, टन्नै जङ्गल भएछ, बाघ त्यति फैलेछ, बाघ बाँदर त्यति फैलेछ, मृग घरको जजन्तु बढाएको छ, जनता छैन, बुढाबुढी मात्रै बसेका छन्, जब विदेश प्लान छन्। गर्दाखेरि त्यसले गर्दा दुःख नै मान्न पर्ने। अब यो बाटोघाटो बिजुली पानी पुग्दाखेरि ओहो यो पनि अब गाउँठाउँ नै हामी यस्तो कुटो कोलो खाना त स्वर्गै जस्तो भयो जस्तो नि लाग्छ क्या।
कोही कोही बाआमाले भन्नुहुन्छ मलाई क्या, मलाई त अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
त्यो मेसेज हुन्छ, मेसेज हुन्छ। हो हो हो, त्यो सही कुरा हो, पक्कै हो, त्यो पक्कै भएछ बाबु त्यो।
जीवनलाई 79 वर्षलाई फर्केर हेर्दा आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि बा?
अब एउटा कुरा भाग्य माने सम्झ बाबु, अब किनकि पहिला कस्तो दुःख पाएर कस्तो दुःख गरे भने अहिले यो जिन्दगी 79 वर्षमा अब आइपुग्दा अब राम्रै भाग्यमानी जस्तो ठान्न पऱ्यो बाबु आफूले।
79 वर्षसम्म जीवन बिताएर यो उमेरमा आइराख्दाखेरि सबभन्दा तपाईँको जीवनमा मन दुखेको, सबभन्दा तपाईँलाई गाह्रो भएको, सबभन्दा मन दुखेको एउटा दिन सुनाउनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
हजुर। अब त्यो त बचपनकै आउँछ सम्बन्ध बाबु।
अब बचपनदेखि अब यहाँसम्म आउँदाखेरि कस्तो के खाएर कसरी आमाले यसरी हुर्कायो, कसरी आमाले मलाई यत्रो बढायो भन्ने चाहिँ नि दुःख कति कति आउँछ बाबु।
अनि सबभन्दा खुसी भएको दिन नि?
खुसी भएको त यो छोरछोरी नाता नातिनी सबै सम्पूर्ण देख्न पाउँदा त्यो खुसी लाग्न पर्यो। नाता नातिनी देख्न पायो सबै चिज। यिनीहरूले शिक्षा पनि दिएँ मैले, दिने दिएँ, यिनीहरूले शिक्षा पनि लिए, मैले जति सकेको गर्दाखेरि अलिअलि त खुसी त हुनै पऱ्यो नि यतिको त।
अहिले मान्छेको शरीर हो, कहिले कहिले राति सुतेको बेलामा निन्द्रा नलाग्ने चट्टीपट्टी हुन सक्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
अब कहिले कहिले के हुँदो रहेछ भने जस्तो कि अब यो जिन्दगी चाहिँ नि अब जन्मनु र जानै रहेछ, नाङ्गै छ आउनु नाङ्गै छ जानु, मट्टीको आसनो दिएछ राख्नु, उस बेला कोही हुन्न आफ्नो भन्ने एउटा उसमा लेखेको म के पुस्तक मैले पढेको थिएँ, त्यो चाहिँ नै सही रहेछ जस्तो लाग्छ। किन धन सम्पत्ति भनेको आफ्नो एक मुठी सास हुँदैन रहेछ, त्यहाँ एक मुठी सास गएपछि त केही पनि रहन्छ, सब छोडेर जानुपर्दो रहेछ। भनेपछि अब यो के छ, चक्कर रहेछ, चक्कर रहेछ। अब जन्मिनु, अब त्यहाँदेखि नुहार्नु गर्नु, त्यहाँ ठिट्टो हुनु, ठिटली हुनु, बिहा गर्नु, छोराछोरी जन्म्यो, त्यहाँ बुढापाका हुनु, त्यहाँदेखि जाने, अब चक्र रहेछ, चक्रव्यूह रहेछ जस्तो लागेको मलाई त हो पनि रहेछ भनेर बुझ्न।
चक्र आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि, त्यसरी निन्द्रा नलाएर बस्दाखेरि?
अब यस्तो दुःख गरेर आमाले हुर्काए, अब म नि अब यसरी दुःख नभइकन आरामसित जान पाए त कति राम्रो हुन्थ्यो होला। मेरो चाहिँ अब यस्तो दुःख कष्ट परेर जान पऱ्यो भने त हाम्रो परिवारले नि के कस्तो भन्छ होला जस्तो नि लाग्छ एक मनले। भनेपछि धेरै याद त आउँछ नि। हेर यो चाहिँ नि जिन्दगी के रहेछ भने अब पहिला ठिटेली टाइममा कस्तो थियो, के खाने भने अहिले बुढा भयो भने एक आदमी बढी खायो भने अप्ठ्यारो हुने, नियमित हो औषधि खाएन भने ग्यास्ट्रिकको स्यास्याको यस्तै चिज हरेक चिज निस्किन्छ मात्र।
यही कुरा चाहिँ मलाई बाआमाले भनेको कुरा पैँचो लिएर सोध्छु क्या बा। हाम्रा पालामा ढुङ्गो माटो जे खाए नि पचिन्थ्यो, तर खाने चिजै थिएन, खानै पाइएन, पेटभरि पनि खान पाइएन।
थिएन, पाइएन।
कतिपय बाहरूले त वनका विभिन्न फलफुल कन्दमूलहरू खाएर पेट भरे भन्ने बाहरू पनि भेटे।
कन्दमूल खाना खायो। हो हो,
अब अहिले हामीसँग प्रशस्त छ खानेकुरा, प्रशस्त छ।
छ,
कतिपय म आफैले कमाइछु, कतिपय मेरा छोरा बुहारीले छोरीहरूले कमाएका छन्। मैले जे खान्छु भने त पाउँछु, तर स्वास्थ्यको कारणले खान पाउन्न, अनि मन दुखेर रुन मन लाग्छ भन्नुहुन्छ क्या।
पाउन्न।
तपाईँलाई त्यस्तो हुन्छ?
त्यो पक्कै हो। डाक्टरले पनि त्यही भन्छ, डाक्टर साहबहरूले अब बुढापाका उमेर गएपछि बा तपाईँहरूले खानाको ख्याल गर्नु, दुई गाँस खाम भने छोड्नुपर्छ, चिसो चिल्लो चाहिँ खाना हुन्न, रातो मासु खाना हुन्न भनेर भनिन्छ। अब डाक्टरले भने चाहिँ सबै चिन्ता भने कसरी बुझ्ने? अब बिचमा खाना पऱ्यो, डाक्टरले यो भने चाहिँ लगातार पो खाना भन्नु, हामीले सोध्नु पऱ्यो भने लगातार पो खाना भन, अब बिचमा खाना पऱ्यो भने के खाने त नि भनेर सोध्नु पऱ्यो नि हामीले। त्यसरी खानु पऱ्यो, हामीले त्यो खाइन्छ।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार ठिक लाग्छ कि आजभोलिको मान्छेको बानी व्यवहार ठिक लाग्छ बा?
पहिलाको ठिक हो नि बाबु, अहिलेको त शिक्षाले गर्दा हो। पहिला त बानी त ठिक छ, तपाईँ एकदम रिस्पेक्ट गरेर बोल्थे, माया गरेर बोल्थे, माया गर्नु, ए फलाना यता आउनु मेरो घरमा, ढेँडो खाएर जाउँ कि मकै खाएर जाउँ भने यस्तो त्यो संसारमा अहिलेको त्यो छैन बाबु। अहिले त शिक्षाले गर्दा वैज्ञानिक ऊ आयो, मतलब यो परिवर्तन भयो, अब चन्द्रमामा पुग्यो मान्छे, जतै पुग्यो गर्दै।
यो शिक्षाको कुरा भयो बा। कतिपय बाआमाले के भन्नुहुन्छ भने अहिलेका युवा युवतीहरू अलि उच्छृङ्खल भए, मेहनती भएनन्, आफूभन्दा ठुलोलाई सम्मान गर्न जान्दैनन् भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ नि?
त्यो पक्कै हो। त्यो त हामी बार बार गाडीमा चढ्छौँ, हिजो सानो नमान्ने म बच्चाहरू बसेको छ, हामी बुढाले सिट छोड्दैन, त्यहाँ लेखेको छ ज्येष्ठ नागरिकको सिट भनेर रहेछ, हामीले छोड भनेर हामीले भन्न सक्दैनौँ। हामी बुढो मान्छे उभिनै सकेको छैन, बस भन्दैन। त्यो त पक्कै हो, त्यो पक्कै हो।
यो किन किन यस्ता भयो होला?
अब यो चाहिँ नि जमानाले यो आजकलको शिक्षाले भने कि अब उनको अनुशासन कम भएको, जति इङ्ग्लिसमा डिसिप्लिन भन्छ, अनुशासन भन्दा हामीले त्यसमा कम भएको यिनीहरूलाई, त्यसले त्यस्तो शिक्षा दिएन क्या।
अब इच्छा के छ नि बा? इच्छा
मेरो इच्छा के भने बाबु, अब सम्पूर्ण दाजुभाइ इष्टमित्र सबै सित एक वचन मिठो बोल्ने, हाँस्ने बस्ने गरेर जानु भए राम्रो हुन्थ्यो।
होइन, जाने कुरा त हामी जन्म लिएकै मर्नलाई ऐ कुरा गरिहाल्यो, यो चक्र हो, कुन दिन लेखिन्छ त्यो दिन बाँच्ने हो।
सबभन्दा ठुलो त्यो। हजुर बाँध्ने हो बाइक।
मर्ने कुरा बाहेक अब मैले यस्तो देख्न पाएँ, अब मैले यस्तो भोग्न पाएँ, या यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
त्यो त हुन्छ नि बाबु, यो छोरा नातिले यस्तो गरे हुन्थ्यो, यस्तो गरे हुन्थ्यो, अर्का नेर यसरी गरेर देखाउन सके कति जय जयकार हुन्थ्यो भनेर सोच्छ नि। तर उनको क्षमता हुन पऱ्यो, गर्न सक्न पऱ्यो। हामीले त जति गर्ने त गरिदियो नि त, अब उनीहरूले गर्ने त क्षमता म यो गर्छु, म यो गर्छु, म दुनियाँमा यो सबैले देखाउँछु भनेर अगाडि बढेर सर्ने नि हरेक चिजमा त्यही राम्रो हो नि त, खुसी त्यही हो। मेरो छोरा नातिले त यसो गरेको छ है, फलाना सुविधाको नाति र फलाना भन्न देख्न पा सुन्न पाए त्यही खुसी हुने, सबभन्दा त्यही भयो खुसी।
हुन्छ बा, तपाईँका यत्रा 79 वर्षका कुरा एकछिन बसेर बाउसँग गफ गरेर त के सकिन्थ्यो?
हजुर
तपाईँ र म त हप्ता 10 दिन सँगै बस्यो भने गफ त आइरहेको छन्, त्यहीमध्येका केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको मैले।
हजुर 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 हजुर।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो नि मसँग कुरा गर्दा?
मलाई नै बाबुलाई नमस्कार छ। तपाईँले आएर यस्तो मिडिया गरेर म यो 79 वर्षको यो माठनका गाविस वडा नं 28 भनौँ अहिले बाटो मलाई बाबुले नै यहाँ मिडियामा चाहिँ यसरी तपाईँको परम्परा दिएको बालपन दिएको चिज बताउनु मैले जानेको कुरा जाने नजानेको कुरा मैले भन्नुभयो बाबुलाई, बाबुले लियो, मैले त्रुटि होला सबै क्षमा प्रार्थना माग्दै मैले बाबुको
अझ अन्तमा एउटा कुरा सोध्छु त्यसो भए, यो बाबुले यत्रा कुरा त सोध्यो, यत्रो सोधेपछि मेरो मनमा यस्तो भन्न मन लागेको थियो, यो सोधिएन भन्ने कुरा केही छ बा?
हजुर हजुर। अब त्यसमा त मेरो यति त आइन बाबु, त्यो तपाईँले जो सोध्ने भयो जो तपाईँलाई म गफा गरेँ बातचित।
हुन्छ, खुसी छु भन्नुभयो, खुसी हुनुहोला, बाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल ल ल बाबु, हजुर ल बाबु,
अन्तमा बाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
तपाईँले जय जय होस्, 100 वर्षभन्दा माथि बढोस्, यस्तै भएर दुनियाँलाई खुसी बनाएर हिँड्नुहोस् तपाईँ, त्यस्तै अघि बढ्दै जाओस्। धन्यवाद।
नमस्ते बा।
ल बाबु।